लुकिडुम खेल्दा रहेछन् कृष्ण अनि गोपिनीहरू। लुकिडुम खेल्ने क्रममा कति खोजे कति खोजे कृष्णलाई गोपिनीहरूले कहीँ भेटेनन्। नभेटेपछि एक गोपीले जो भर्खर भर्खर विवाह भएर ब्रजमा आएकी थिए, अचानक कृष्णलाई देख्छे, यसरी बावली हुन्छ, यसरी पागल बन्छे। निगम तरहो प्रतिशाखा भने उसले, निगम तरहो प्रतिशाखा मिलितम मिलितम सयद ब्रह्म मिलितम इदानीम गोपवधुटी पट्टाञ्चले निबद्धम मिलितम भने। के भनेको भने नि, उसले साथीहरूसँग दौडिँदै गएर भने वेदहरूको प्रतिपाद्य विषय मलाई मिल्यो, मलाई मिल्यो, मलाई मिल्यो भने आत्तिँदै कुदेर नि साथीहरूले भने के मिल्यो तँलाई भनेको वेदहरूको प्रतिपाद्य विषय मिल्यो। अरे कत्रा कत्रा ऋषि महर्षिहरूले तपस्या गर्दा ध्यान गर्दा मिलेका छैनन्, वेदको प्रतिपाद्य विषय तिमीलाई यति सजिलै कहाँ मिल्यो? अन्य गोपीहरूले सोधे, किनकि अन्यलाई अकड थियो नि, यहाँ लुक्छ कृष्ण मलाई यो थाहा छ। अन्यलाई अभिमान थियो कि यसरी चाल मार्छ मलाई थाहा छ। ऊ त नयाँ नयाँ आएकी थिए, ऊ सोझो सिधा थिए, तसर्थ उसले चाहिँ देखी, किनकि जसलाई त्यो अभिमान हुन्छ उसको नजरमा त्यो तत्त्व आउँदैन। ऊ सिधा थिए, ऊ सरल थिए, उसले देखी अनि ऊ बावली बने। निगम तरहो प्रतिशाखा मिलितम मिलितम मिल्यो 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 अनि कहाँ मिल्यो? सयद ब्रह्म मिलितम। कहाँ मिल्यो, के मिल्यो भनेपछि उसले भन्छ सयद ब्रह्म मिलितम, मलाई ब्रह्म मिल्यो भने। अरे कहाँ मिल्यो त तँलाई ब्रह्म भनेको? इदानीम अहिले नि भर्खरै मैले देखेको गोपवधुटी पट्टाञ्चले निबद्धम, यशोदाको आँचलमा लुकिरहेको ब्रह्मलाई मैले देखेँ भने, न कि कृष्णलाई। के भनेछ नि गोपीले? यशोदाको आँचलमा लुकिरहेको ब्रह्मलाई देखेँ, न कि कृष्णलाई देखेँ। निगम तरहो प्रतिशाखा मिलितम मिलितम सयद ब्रह्म मिलितम इदानीम गोपवधुटी पट्टाञ्चले निबद्धम मिलितम। अर्को पनि एउटा घटना छ। नयाँ नयाँ गोपी भर्खर भर्खर ब्रजमा पाइला राखे कि उनकी सासूले भनेछन्, हेर बुहारी सबै कुरो त ठिक छ, तर कृष्ण उताबाट आउँदैछ अरे भन्ने पनि खबर मिल्यो नि तँलाई, थपक्क पानी ल्याउनु पर्दैन, पनघट जाँदैछस् भने रित्तै बरु गाग्री बोकेर फर्केर घरै आउनु, कृष्णसँग चाहिँ आँखा नजुदाउनु भनेर भनेको थियो। त्यसो भनेपछि हामीलाई जुन कुरा निषेध गरेको हुन्छ नि त्यही प्रति रुचि बढी हुन्छ, यो यथार्थ हो। जुन कुरामा हामीलाई निषेध गरिन्छ त्यही प्रति हाम्रो रुचि अत्यन्तै धेरै हुन्छ। जस्तै मान्नु भित्र नहेर्नु भनेर उ त्यहाँ लेखिदिनु त, आउने बित्तिकै भित्र चाहिँ के रहेछ भनेर यसरी च्याउँछ मान्छे, पाएन भने माथि चढेर अर्काको काँधमा चढेर पनि च्याउँछ होइन भन्नु त, स्वभाव हुन्छ। त्यो गोपीलाई पनि बडा उत्सुकता भयो, होइन के चाहिँ रहेछ त्योसँग एकपल्ट नजर जुदाउन पाए त आहा, झन् सुन्दा सुन्दा जसको बारेमा यति सुनेको छ एकपल्ट हेर्न पाए त, भेट्न पाए त भन्ने हुन्छ, खुब कौतूहलता हुन्छ। अनि एक दिन अचानक पानी भर्न जाँदै हुन्छ, कृष्ण खेल्दै हुनुहुन्छ आँगनमा, नन्द यशोदाको आँगनमा। गाईका चरणका रजले भनेको गाईका पाइलाहरू जहाँ परेका छन् त्यहाँको चरणको रजमा लडीबडी गर्दै, कहिले गाई जस्तै हिँड्दै, कहिले बाछा जस्तो उफ्रिँदै, कहिले बाख्राको पाठो जस्तो नाच्दै, कहिले पुतली जस्तै उड्न खोज्दै खुब क्रीडा गरिरहेको कृष्णलाई उनले देख्छिन्। देखेपछि पनघट जाँदै थिइन्, पानी भर्न पँधेरीतर्फ जाँदै थिइन्। अनि उनी दौडिँदै दौडिँदै अब उनको हिँडाइको चाल बदलिन्छ, बडा स्पिड कुद्न थाल्छिन्। अरू साथीहरू छक्क पर्छन्, किन यति छिटो छिटो तिमी दौडेर आइरहेकी छौ भनेको उसले मुस्कुराएर भने, शृणु सखी, सुन न साथी भने। सबै कान थापेर कुरा सुन्नलाई उत्सुक बने, वरिपरि घेरा हालेर बसे। अनि ऊ बयान गर्न लागि, शृणु सखी, उसले भन्दा मैले भन्दा पहिले उसले पो सुन्ने हो कि भनेर कान नजदिक लिएर जानेमा प्रतिस्पर्धा छ गोपीहरूको। शृणु सखी कौतुकमेकम, सुन न सुन साथी, बडा एउटा कौतूहलता छ भने। के छ त्यस्तो कौतूहलता भनेको? शृणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे, बडा घुमाएर कुरा गरिदिरहेछ यो चाहिँ। उसले के भन्यो भने नन्दको आँगनमा क्या भने, सुन न सुन साथी नन्दको आँगनमा भने। के भो नन्दको आँगनमा? गोधुली भूषणाङ्गे भने फेरि अर्को विशेषण थपे, गाईका चरणका रजले आफ्ना अङ्गलाई विभूषित गरेर के भनी फेरि।
शृणु सखी कौतुकमेकम नन्द निकेताङ्गणे गोधुली भूषणाङ्गे, गाईको चरणको रजले आफ्नो अङ्गलाई विभूषित गरेर के हुँदैछ त त्यहाँ गाईको चरणको रजले आफ्नो अङ्गलाई विभूषित गरेर भनेको खेल्दैछ भने। अनि स्वाभाविक हो नि, बच्चाहरू खेले होला भनेको न, होइन बच्चा खेल्दै छैनन्। को खेल्दैछ त भनेको खेलती वेदान्त सिद्धान्त, वेदान्तको सिद्धान्त खेल्दैछ। वेदान्तको सिद्धान्त भनेको ब्रह्मको प्रतिपादन गर्नु हो। तसर्थ को खेल्दैछ? ब्रह्म खेल्दैछ। र जब जब यसरी गोपिनीहरूले सम्बोधन गरेका छन्, कृष्णलाई ब्रह्म शब्दले सम्बोधन गरेका छन्। सप्तम स्कन्धमा पनि आउँछ अन्त्यतिर नारदजी महाराजले पनि युधिष्ठिरलाई चिनाउने क्रममा कृष्णको परिचय दिने क्रममा भन्नुभएको छ, सभा अयम ब्रह्म मनुष्यलिङ्गम, मनुष्यको स्वरूप धारण गरेको साक्षात ब्रह्म तिम्रो साथमा छ युधिष्ठिर, किन पश्चाताप गर्छौ, किन घबराउँछौ भनेर।